जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जेनजी पुस्ताको आन्दोलनलाई दुरुपयोग गर्न खोज्दा पर्दा पछाडि प्रयासहरू भइरहेको भन्दै सचेत गराएका छन्। सबैको अधिकार, आत्मसम्मान, आकांक्षा र आवाजलाई सम्बोधन गर्ने गरी अबको बाटो तय गरिनुपर्ने उनको भनाइ छ। राज्यका महत्त्वपूर्ण अङ्गहरू जलाउनु, जनताले वर्षौं लगाएर बनाएको संविधान खारेज गर्न तम्सिनु तथा निर्वाचित जनप्रतिनिधि मूलक थलो संसद भङ्ग गरेर रिक्तता र अवैधानिक निम्त्याउनु देशका लागि दुर्भाग्य हुने राउतले बताएका छन्। यस्तो अवस्थामा आए देश नै नरहने वा देशमा कठपुतलीलाई उभ्याएर देश अरूकै हातमा जाने कुराको पृष्ठभूमि निर्माणको रूपमा लिइएको राउतको भनाइ छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै राउतले जेनजीको आन्दोलन दुरुपयोग गर्न पर्दा पछाडिका प्रयास सफल भए देश अर्को 10 वर्ष अनिवार्य र अनिर्णय र अस्थिरताको बन्दी बनेर देश नै ध्वस्त हुने अवस्था आउन सक्ने बताएका छन्। यस्तै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाहरूले उठाएका माग संविधान र वर्तमान संसदीय प्रणालीभित्रबाटै खोजिनुपर्ने बताएका छन्। अहिलेको संविधान र व्यवस्थापिका संसदको शून्यतामा खोजिने राजनीतिक निकासले प्रतिगमनलाई फाइदा पुग्ने उनको भनाइ छ।